यो खाने।
यत्रो मेहनत मेरो खेर गयो, चुला नि भिज्यो।
सब भिज्यो, अब के गर्ने त? अब जाऊँ भित्र जाऊँ, भिज्ने नै होइन, यत्रो चिसो भयो कि भिज्ने नै। Hello everyone, good morning guys, new day new vlog. So all right guys, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। भिलेज लाइफ एकदमै गाउँले स्टाइल हाम्रो होइन, सबैलाई थाहा होला। सो अनि कान्छी बहिनीले मेरो यहाँनिर अब खानाको तयारी गर्दैछिन्। हाम्रो दाल सिटी लाग्दैछ कुकरमा भने मेरो कान्छी बहिनीले तरकारी तपाईँहरू देख्न सक्नुहुन्छ। यो तरकारी कान्छी नानी के को भनिदिउ त यतातिर सबैजनालाई?
जलुकाको।
जलुका र
कुथुर्के।
कुथ्रुके। मेरो कान्छो भाइले ल्याएको, हिजो यति धेरै ल्याएको थियो, हिजो साँझतिर खोज्न गएको थियो, यति धेरै ल्याएको थियो नि। आजभोलि त लगभग यो त लगभग एक बोडी भने एक दुई दिनभन्दा बिर्याएकै छैन। सुरु सुरुमा त यो जलुका र कुथुर्के साग एकदमै मिठो भयो होइन। अब खाँदा खाँदा अब जे चिज पनि अब त्यही त हो र होइन, चिनी धेरै खाएपछि तितो हुन्छ भनेको चालै भएको छ। पहिले पहिला त एकदम मिठो लाग्यो, अब धेरै खा भएर कति अलिकति गाह्रै गाह्रो हुँदो रहेछ यो तरकारी, तर मिठो चाहिँ मिठो हुन्छ। जलुकाको तरकारी, कुथ्रुके साग, यो खोलाको ढिकढिको पानी चाहिँ अथा मिठो हुन्छ। सुरु सुरुमा अचार त अलि मिठो लाग्न छोड्या धेरै भएर होइन र। अनि सीताले के गर्दैछिन् त भन्ने कुरा म देखाउँछु। हजुरआमा गुड मर्निङ। सीता कहाँ छिन् भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। ये सीताहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हेलो।
सन्चै छु?
सन्चै छु।
लिपाई कार्यक्रम गरिरहेको छु।
बिल्कुल।
जामिन जङ्गल किन?
नै। लिप्ने छ, माथि लिप्ने हो। अनि त्यो आँगनमा बढी धुलो भए अलिकति भयो भने लिप्नु पर्ला, त्यो खानु पकाउने ठाउँमा धुलो बढी भित्र आयो कि त्यही भएर।
र हामी मात्र जङ्गल जाने कान्छा र म तिमी नजाने?
जानु त्यहाँ लहरा सरा काट्ने के के भन्नु नि त हजुरआमाले ल्याएर आउनु होला। म यहाँ काम छ कि मेरो आज।
ल ओके छ त। फेरि पुरै सब लिप्ने हो आँगन पनि आत्ता कि आधा मात्रै?
आधा आधा लिप्छु, त्यत्रो त लिप्दैन।
गोबरले पुग्छ कि नै?
गोबर पनि खासै छैन, आधा लिप्छु कि त्यहाँ माटो जति भित्र आयो त्यो भित्र हिँड्ने ठाउँमा लिप्छु कि।
ए ल ल हस्, फेरि हामी गयौँ है त जङ्गल।
ल ल राम्रो।
के के ल्याउने अरे?
हजुरआमा सोध्नु नि के के ल्याउनु भन्नु।
ए ल ओके, हजुरआमा सोध्छु है त। के के ल्याउने जङ्गल गएर? त्यो यो गोठलाई व्यवस्था गर्ने लहरा, मलुकाको लहरा,
लहरा ल्याउने। मालको लहरा ल्याउने।
अरू नि अरू सानो सानो आउने सानो सानो भाटा ल्याउँछौँ एउटा दुइटा है।
लाम्बा लाम्बा बाटो।
लाभा लाभा लाभा, अब जति सकिन्छ जति उ छ त्यति ल्याउँछौँ हुन्छ। ल हामी गयौँ फेरि। यो कान्छीले यहाँ के गर्छन् यिनीहरूले कामहरू टप्पाटिप्प अराउनुलाई यिनीहरूलाई।
हजुर।
कान्छीले अब खानाको तयारी गर्दैछन् अर्ग्यानिक सागको। अनि सीताले यहाँनिर लिपाई कार्यक्रमहरू चलिरहेछ। कान्छो भाइ कता गएको छ हेरौँ त। यहाँनिर हाम्रो यो नाम्लो हँस छ, यहाँनिर बन्चरहरू सबै तयार छ। ल गाइस, अब हामी जङ्गल जाँदैछौँ। यो गोठको मर्मत गर्न बाँकी नै छ। मैले हरेक भिडियोमा भनिरहेको छु, सायद नबिराएर गराउने कोइलो हो। सायद हिजो भोलितिर आउँछु भन्नुहुन्थ्यो एकजना अङ्कलले, पर्सितिर आउँछु भन्नुहुन्थ्यो अस्तिको लागि, हिजो भोलिको लागि हिजो। सो आज हामी अब अलि लहरा चाहिन्छ बाँध्नको लागि, मलुकाको लहरा जो टाटा खाने हुन्छ नि, तपाईँहरूले खानुभयो कि नै? वनमा टाटा हुन्छ नि, त्यसको बोटको लहरा ल्याउँछौँ हामीले बनाएर। आउने बेला सानो सानो घाराहरू पनि ल्याउँछौँ होइन भाइ?
चलो जाउँ।
गुड मर्निङ भाइ भन्दै यतातिर सबजनाले हेलो भन्दै।
Good morning.
ल चलो गाइस, हिँड, म बन्चर समात्छु। हँसी हँसी पक्र्न बाबु, चल फेरि। ल गाइस, हाम्रो मकै पनि यति यति भइसकेको छ। अब चाहिँ मकै ढुक्क बाँच्छ, किराले खाइसकेको थियो, अब चाहिँ खाँदैन, अलि पानीले मत्ताउँछ। घर ठाउने बेला चाय मात्रै पिया, उकालो चढ्दा चढ्दा एकदमै भोक लागेको छ। हाम्रो गाउँ उतै हो। यो घामको स्याडो खासै राम्रो देखिया आएन नि। अनि हामी चाहिँ हल्का उकालो चढेको छौँ कि यता बनाएको छौँ। आउने क्रममा लास्टै अरान तरान छुट्यो होइन, भोक लागेर हालत खराब भएको छ। अब जङ्गलमा फेरि सजिलो छ है आजभोलि त। हेर्नुहोस् गाउँघरमा जे पनि खान पाइन्छ, गाउँघरमा यसो खान भन्ने चिजहरू थाकलहरू छ। मैले यसो सोचेँ त्यहाँबाट अब यसो प्लान बनाउँदैछु। अब यो ओखल्न पऱ्यो कि यसको गुदी कम मिठो हुन्छ हेर्नु है, ठुला ठुला पनि हुन्छ, यो सानोवाला हो। यतेरिका राम्ररी भएन यार, हेर्नुहोस् यस्तो मिठो हुन्छ नि यो गुबा हुन्छ नि, यो हेर्नु है तागत गाउँको अर्ग्यानिक। यसको तरकारी कम मिठो हुन्छ। यो गुबा हुन्छ नि भित्रको, यो काट्ने हो भने यो यस्तो ठुलोवाला भित्र कम गुबा हुन्छ, यसको भित्र ठुलोवाला अहिले पनि म देखाउँछु। यस्तै खाना पर्यो यार। अब हेर्नुहोस्, यस्तो हुन्छ नि यसको भित्र यो फाल्ने। यो फेरि काँडा हुन्छ क्या हल्का, यो हेर्नु, यो यस्तो नरम हुन्छ यो, यो खाने। ल खान्छु भाइ, खान्छु भाइ, ल यसमा छ त्यो तैँले खा। अर्को पनि खोज्नुमा बल्ल अलि यो हेर्नुहोस्, यो फाल्ने, यो हेर्नु न, यो पिटिक्क भाँचिन्छ यस्तो। यस्तो मिठो हुन्छ। कान्छोलाई कस्तो लुस राख हेर्नु गाइस। ओखल्ने ल कान्छाको पावर पनि हेरौँ गाइस। यो ओहो खै वाउ, यस्तो गुबा मिठो हुन्छ नि यसको।
त्यो त कत्रो
खै खै निकाल त, ठुलै निकालेछ यसले त। कडाम कुडुम पार्छ, अहिले लत्तै निस्किन्छ नि फेरि।
काँडा खा क्या।
यस्तो हो यो थाकल है, थाकल अर्ग्यानिक। यो यसको ठुला ठुला पनि हुन्छ, यसको तरकारी यस्तो मिठो हुन्छ गाइस। यो खाएर अलिकति तागत आउँछ कि, यति खाएपछि यहाँ भोक लागेर तरान तरान भयो, अलि बल्ल काट्ने जाँगर आउँछ कि लहराहरू। हेर्नुहोस् गाइस, वा लिएन मलाई सिनो भ्याइगिस, खा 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 केही छैन। यस्तो क्या, यस्तो खाएपछि शरीर बल्ल यो हुन्छ कि यो। गाइस हामी चाहिँ घर आइसकेका छौँ, एक घन्टा घारा लिएर दुई भाइले। आहा, अरू लहरा त अब के भयो कसो भयो, अरू हजुरआमा गएर छलफल गरौँ है त। है हजुरआमाले दरोगाले गर्नुहुन्छ कि अब होइन। अथा अथा यता झाडुहरू चलिरहेको रहेछ। छड्के झोला लगाएको थिएँ मैले मोबाइलको सेफ्टीको लागि गाइस। यो हजुरआमा लहरा ऊ त्यो लहरा त अब त्यो हामीसँग खर छ तर खर जोइना बाट्ने।
खोइ त उहाँ लहरा। के गरे आज तिमी?
हामीले के गर्यौँ, गारा ल्यायौँ, एक घन्टा भाटा ल्यायौँ, थाकल खायौँ, भोक लागेको थियो, तरान नलाएर थाकल ओखलेर थाकलहरू त्यो गुबा खाएर अनि थाकल काट्नु भनेको थियौँ, बन्चरो फुत्क्या फुत्की फुत्क्या फुत्की गर्ने अनि काट्नु।
आज दिउँसो काट्नु जान तिम्रो मासु।
थाकलको त्यो गुबा तरकारी कम मिठो हुन्छ, मासु जस्तै हुन्छ नि, त्यही भएर ऊ यो भाटा काट्ने बेला नि फुत्क्या फुत्की गर काट्नु काट्ने भने अलिक भोक पनि लागेको अथा बिहान नास्ता नखाएर गयो, थाकल गुबा खाएर अलिकति एनर्जी गराएर यो त्यो भात लिएर आयो।
भान्जी घर पल्तिर, भान्जी घर पल्तिर त्यो गोठ पल्तिर अझै पो थाहा रास।
त्यहाँ पनि छ जोइना बाटेन हुन्छ कि लहरा त, जोइना छ त ऊ छ तर खर छ, खर नभए पनि भन्ने खर लिनु भइहाल्छ कुरो भने होइन र।
दुईजना धुरीमा।
बुढीजी हामी जङ्गलदेखि त्यत्रो बेरको त्यत्का उलेर आउँदाखेरि
म सुत्याम बुढो यत्रो बेर।
बल्ल लिपिरहेको छ अझै पनि, जाँदा पनि लिपिरहेको थियो,
अँ के बुढो के भन्छ त म। एकछिन माथि गएर हेरे भए हुन्थ्यो र।
माथि पनि लिपिआयो र तालमा सबै।
अँ त्यो बिच कोठा लिपेँ होइन, दुईवटा कोठा लिपेँ, बिच कोठा पछि होला, भित्र लिपेँ पानी।
अच्छा यो आँगन लिप्ने भनेरै तिमी गएन नि जङ्गल।
अँ के यहाँ जति बेला माटो त्यति बाटो भित्र गयो कि
हामीले त लहरा लिउने भनेको थियौँ हेर, ए तेरिका उकालो चढ्ने जाँगर नलाएर बाटोमा थाकल त्यो गुबाहरू त्यो ओखल्दै खाँदै अघि नास्ता पनि बिहान खाइएन र त्यही भएर घारा मात्रै बल्ल बल्ल।
आज नास्ता पनि छैन त अन्त।
बुढीले हेर्नु घर बल्ल चकिलो हेर्नु जस्तो भयो यार, रातो माटो लिपेर ट्याक्क दुई चार दिन, दुई चार दिनको लिपिरहन्छन् कि बुढीले फेरि एकदम चनाखो छिन्। लिप लिप तिमी लिप्ने भनेर बसिया हो, अब तिमीले लिप, हामी रिल्याक्स तरिकाले म बस्छु।
खरानी फालिदिनु
के भन्यो?
खरानी फालिदिनुहुन्छ र आगो निभाएर।
ए ल ओके, फालिहाल्छु नि।
तातो कि बढी चुल्हा लिप्नु।
लिप्ने हो?
चुल्हा लिप्नु पऱ्यो। पहिला निभाउनु हिजो जस्तो भइहाल्छ फेरि निभाउनु क्या आएको छ।
आएको छ।
बाहिर सबै तानेर निभाउनु अरे।
ओहो अट जल्या थियो, हिजो जलाएको थियो, त्यस्तै त हुन्न।
हिजो वार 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 जल्या
हे गाइस देखो पानी आयो।
क्या देखो देखो यहाँ छिटो नगर।
कान्छी बहिनीले सब स्याहार्दैछिन्। पानी दन्क्यो यार, पानी क्या आछ यार। आज पनि पानी आउने हुन्छ फाइनल्ली। सबै स्याहार्दैछिन् यहाँ बुढीले र कान्छीले।
त्यो चुल्हा ढाकिदिनु कि तिमीले लर किन मोबाइलमा चिप्स पारिरहनुहुन्छ र?
केलाई बुढी?
चुल्हा ढाक्नु भनिरहेको छु।
ए ए ल ओके ओके। कान्छी बहिनी चुली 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 चुली। बुढीले आज पुरा लिप्या थिइन्, सब सत्यानाश गरिदियो यार। म त गाइस होइन सुत्या थिएँ, पानी आएपछि उठ्यो, हजुरआमाले कराएर उठाएपछि बुढीले आज यिनी आँगन लिपेर पिँढीहरू लिपेर यिनी कति राम्रो बनाएको थिए, बिचरा बुढीको यो लिपेको खेरै गराइदियो यार। अब यो मौसमले च्यालेन्ज गर्यो, अब के गर्ने होइन र। अब यो पुरै भाग्न पर्छ क्या हाम्रो फेरि। म त सुत्या थिएँ, एकदम मस्त निद्रा लागेको थियो, पानी आउला रहेछ होइन, पानी आएर रहेछ, चिसो हावा आएको, मस्त सुत्याएको।
यति राम्रो
बाहिर उठेर आउँछ त हजुरआमाले, ए उठ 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 बाहिर त पुरै सक्यो भने। अनि बल्ल बल्ल यहाँनिर उ गरेर हो। बिहान यस्तो दुःखले बिचरा मेरो बुढीले लिप्या हुन्, कठै दुःख दियो यार। मौसमले गर्नु गर्छ नि बुढी।
हजुर।
कतै कतै पानी आयो यार, नसोचेको आयो पानी। यहाँ फेरि भयङ्कर गरम छ क्या यहाँनिर। भिजिगयो यार बुढी त। यस्तो थाहा भएपछि त मेरो बुढीले लिप्दिन्थ्यो नि यार।
नानी भित्तीको त्यो अम्सु त्यो सुको खानुहुन्छ यो चटाइ धेरै भिजाउने होइन कि मैले एकैछिन बनाउनु गराएको छु।
यो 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 चटाइ, यो चटाइ, यो चटाइ।
यो नयाँ नयाँ चौका सबको त्यही राखेर यो छ यो
You guys, oh, sorry, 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 sorry.
देख्नु गाइस भन्दै गऱ्यो भने के यहाँ मैले यत्रो मेहनत मेरो खेला गयो, चुल्हा नि भिज्यो।
सब भिज्यो, अब के गर्नु त। अब जाऊँ भित्र जाऊँ, भिज्ने होइन, यत्रो चिसो भयो कि भिज्ने होइन क्या, अब भित्र भिज्ने होइन क्या, भयो अब भिज्ने होइन क्या, यस्तो नभिज अब त। चुत्रुको भएको के र
ए मेरो चुल्हा
तिम्रो चुल्हा खतम बनाइ हो नि त के र।
अब नआनी हुन्थ्यो त, अब आन्न धेरै ठुलो तान्न होला नि।
खै त कालो पुरै पुरै यस्तो गरे
यति अलिअलि प्यार प्यार गरेर केही फरक पर्दैन, भोल नआयो, भोल आयो भने त सब माटो भरिन्छ।
नआए त हुन्थ्यो। आछ आउनु आउँ, यिनी सब यिनी लिप्याएको जति पनि छ यिनी सब कामै लाग्दैन तिमीले लिप्याएको।
ए दाउराभित्र राख्यो।
ओहो गाइस हेर्नु, यस्तो बबाल हावा लागिरहेछ अहिले। पानी आउला जस्तो गरेको थियो, घाम लाग्यो, हावा लाग्यो, बादल फाट्यो, पानी पनि फाट्यो।
आइहाल बबाल। लिप्याएको यस्तो
बुढी पुरा रमा छिन्।
अनि
लिप्याएको तिमीले होइन, फेरि लिप्ने गराइदियो कि यो
केही लाएर पर्दैन। अहिले यहाँ म यो हो भएपछि यस्तो नाम्रो घर आएर खाना पकाउँछु अहिले।
अहिले जा। ए ल ठिक गाइस,
यहाँ कोही नै एकछिन यहाँ पाइला पर्छ पुरा
ल ल गाइस। अनि मेरो बुढी र मेरो बहिनी चाहिँ अहिले जलुका खोज्न, कुथरुके खोज्न जान लागेको छिन्।
आफ्नो लगाओस् क्या।
सुन न बुढी, आजको लागि भिडियो पुगेको छ होइन। एक दिन तिमी म भाइ बहिनीलाई लगेर कुथरुके र जलुका साग खोज्न जाम्ला मस्त। कहाँ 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 फल्छ अनि कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु।
बुढो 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 तपाईँको यो जुङ्गा ढलाम
भन भन के बदल्ने
उल्टो लगाएर अलिकति।
तिमीले त लगाइदेऊ र हजुरले। अनि जाउ जाउ जाउ, साँझ हेर बतास लाग्यो हा, बतास लागेको छ।
मैया के मैया के बुढी बुढी
ल छिट्टो आयो, खोला आउला नि माथितिर पुरै पानी आयो भने त यतातिर खोला आउँछ फेरि, ख्याल गरेर अलि।
सुन न सुन न सुन न,
अँ भन न।
पानी बोके है नकट्नु न यहाँ बिचरा।
ल ल ल पानी बोक्छु, जाउ जाउ जाउ।
अहिले माथितिर खोला हेरेँ नि, माथितिर पानी हेरेँ।
मैले मजा गरेँ होइन, आउँदाखेरि फेरि त्यहाँ काम नआउनु पर्छ।
अरे फुल्ली हुन्छ क्या बुढी, तिमी जाउ त सही। तर यस्तो गरे है, माथितिर पानी हेरे, पानी आयो भने धेरै खोलाको ढिकै ढिकै नडुले।
म त पट्टि भने
माथितिर गाइस पानी आयो भने यतातिर खोला आउँछ के, त्यही भएर यतातिर नआउने, घाम लाग्ने, माथितिर पुरै बादल लाग्ने, पानी आयो भने भोलाइहाल्छ अनि थाहा हुन्न।
पानी आयो भने तैँले तोकिदिनु है। हो
भन
पानी मैले हिट्टीको छुट्याएको छु, पानी आयो भने तोक्नलाई।
यो ल ओके छ त।
हिट्टीको यो सङ्घारको ओभाउँछ कि
ल यो प्लास्टिक भरेर ल्याएँ है दुइटाले। यो खाँदा खाँदा पनि वाक्क परिरहेको छ यार बुढी यार त्यो।
केही लार परेको छैन, म त गजब लाग्छ।
अब धेरै खाएपछि चिनी त तितो हुन्छ होइन र, अझ त्यो जलुका खोलाको साग जलुकी कुत्रुकेवाला।
पानी आन्छ
छाता लगाएर जाने कि नलगाएर?
पानी आन्छ।
बुढी छाता लगाएर जान्छु कि नलगाएर?
आन्ना के पानी
हान्न ल जाउ त फेरि।
भित्र राख्नु, भित्र राख्नु के टक्ला
हावाले उडान्छ मलाई।
ओके
आयो।
पानी आयो क्या हो? गुडुङ गुडुङ गरिरहेछ त पुरा।
आहा लाग्दैन।
तँ पनि जाने कान्छा?
के भएको छ तपाईँलाई त्यहाँ गएर? बाटो बाटो
फुत्के
के भयो? नजान्नु साथी तपाईँ,
कहाँ जान्छ? कान्छौ
म जान्न, दुई बहिनी जानु।
हल्ला गरेर यिनीहरू।
म पनि जान्न।
के नाटक गरेर के भएको त दाइ गएर?
यो टोनीलाई त्यो तल।
ए नलड है, ए हल्ला नगर त, नचल।
अहिले के भन्नु भएको, के भन्नु भएको के हँसेर आउनु रे क्या, के भन्नु भएको सुन्नु भएको भित्रबाट?
के कुकुरके हँसेल काट्ने र
कुत्रुके हँसेल काट्ने र।
अरे त्यो तिमीलाई तिनजना किन जानु त?
ए कान्छा त नजा के, कान्छा त नजा, यहाँ यहाँ आइज त, त यहाँ।
अग्न जाम कान्छ भन्नु त अब त बाँस काट्न जा भन्ने।
अरे कान्छी जान्छ के,
उही बाँस ल्याउनु भन्नु त।
यहाँ आइज के त, यहाँ आके त नजा के, तिम्रो जा यो यो जान्न।
यो जान्न।
पानी ओसार्नु होला दुई भाइले, लाइटर आग बाल्ने भित्र भित्र बाल्नु होला, बाहिर हावा लाग्छ।
ल ल ल ल
ए पानी ऊ पिठो ल्याउनलाई पानी सानी ओसार्नु, पिठो ल्याउन रोटी हाल्नु।
ल ल।
अलि वारो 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 पानी आउनु।
यो कान्छा जाने हो नि गाइज, फाइट पर्छ के। गाइज सीता र मेरो बहिनी कुथ्रुके साग र जलुकाको साग दुईटा तरकारी टिपेर आइसकेको छिन्। हेरौँ है, यो हेर्नु, वाउ हेर्नु त कति मोटा मोटा छ त नि। के यो छिप्प्याएको त होइन?
ठुलो भएको।
हुर्क्या हामी बिहान जङ्गल जाने बेला पनि त्यहाँनिर देखेको थियौँ कति। कान्छाले के भन्थ्यो,
हामी उतापट्टि आयो होइन,
कतापट्टि गयो? खोलापारी गएन?
हामी कुचो खोज्नु मात्रै खोज्यो तल।
ए कान्छो भाइले हिजो मैले यहाँ टिपी गएँ, कति छिटो ठुला ठुला भइसकेको छ यार भन्थ्यो कान्छो भाइले। टक्कै कान्छी बहिनीहरूले ल्याइसकेका छन्। दिनदिनै तरकारी खान पाउँदा एकदमै शरीरको लागि पनि एकदमै राम्रो, स्वास्थ्यको लागि होइन। तर अब मिठो मान्नै पर्यो होइन। पानी आइरहेछ। अनि अर्को कुरा के भने, लाइटर त्यहाँ उसको उसमा हेर त, कहाँनिर छ भने त्यहाँनिर त्यो पलक छ नि हाम्रो बिचकोटा पलकको उसमा हेर त नि।
लाइटर खै?
हामीले यहाँनिर आगो बाल्ने कुरा थियो, पानी आएन थियो, घाम लागेको थियो त्यहाँ ठ्याक्क। अब फेरि पानी आउनु सुरु गरिसकेको छ। एउटा आज भित्र भान्सा गर्छौँ। यो बुढीले लिप्याएको एउटा काम लाग्ने भएन। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो बुढीले बल्ल बल्ल दुःख गरी गरी होइन अनि यस्तो लिप्छिन्। लिप्ने भनेपछि मेरो बुढी घर साफ गर्ने तिनी भनिसकेपछि त कुरै छोडौँ यार। तर के गर्ने, यस्तै भइगयो। अब चाहिँ अर्को भ्लगमा भेटौँला। पानी पनि आयो। आजको लागि यति नै। तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु गाइस। सी you tomorrow. ल